मित्रहरू, म छु अहिले जोगबनीको बजार, 6 बजे बिहान। म चाहिँ यहाँ हाम्रो साउजी दाई देवराज दाईलाई रिसिभ गर्न आएको थिएँ विराटनगर। भोलि बिहे छ, मलाई पनि निम्तो थियो र सँगै जाउँ भन्ने कुराबाट म आएको थिएँ। तर बिहानको समय हिजो फर्किन नसकेर एकदमै एकदम पानी परेको कारण यहाँ आफ्नो आफन्तकहाँ बसेर आज म चट्ट यहाँ जोगबनी घुम्न आएको छु। बिहानै चाहिँ बजार खोलेकै हुँदैन रहेछ क्या। जोगबनी तलसम्म जान्छु, तल यसो बाइक बनाउने ठाउँ छ कि त्यता हेर्छु, रहेछ भनेदेखि यसो बाइकको एक दुईवटा सामान फेरिदिएर जानु पर्यो। र यो चाहिँ हो बस स्ट्यान्ड, यहाँबाट चाहिँ कता कता जान्छ बसहरू। इन्डिया र नेपालमा फरक नै यस्तो छ कि नेपाल बोर्डरदेखि इन्डिया बोर्डर छिर्ने बित्तिकै फोहोर मैला देख्न सुरु भइहाल्छ क्या जय गाउँमा त। फेरि धार्मिक चाहिँ यति धार्मिक हुन्छन् यिनीहरू, बाटोमा गाई गोरुहरूलाई पुजिरहेका हुन्छन्। अब म जोगमुनीबाट लगभग 1 किलोमिटर तल आइसकेँ है। जोगमुनी बजार कता हो थाहा नै छैन क्या। अब म चाहिँ अलिक अगाडिबाट यतातिर घुमेर निस्किन्छु। चट्ट बाइकमा इन्डिया घुम्न आउने चाहिँ रहर थियो मेरो है। र यो रहर भनेको चाहिँ अब सामान्य हो अहिले। यो चाहिँ रेलवे स्टेसन फाटक यहाँ रहेछ। इन्डियाको गाउँ हेरेर आउनु त है साथीहरू। धेरै त तल जान दिँदैन होला, त्यही ज्यादामा ज्यादा 15-16 किलोमिटर 30 किलोमिटर उतासम्म जान दिन्छ। तर हामी त्यत्रो टाढा जाँदैनौँ, हामी यहीँ थोरै यो इन्डियाको रवैया देखाउँछौँ, मतलब इन्डियाको गाउँहरूमा के के हुन्छ। यहाँ रहेछ एउटा बाइकको पार्ट्स बनाउने ठाउँ। हामी जोगमुनीमै चाहिँ बनाउनु हुँदैन बाइक, किनभने त्यहीँ चाहिँ अलिक महँगो पर्छ, नेपालीहरू आउँछ भनेर अलिक तल जानुपर्छ बजारतिर, अलिक ठुलै बजारतिर। त्यसपछि घुम्न आएको थियौँ, त्यही भएर यस्तो यस्तो भयो भनेर चेन्ज गर्दाखेरि चाहिँ अलिक सस्तो पर्न सक्छ कि होइन भने त महँगै पर्न सक्छ। पानी रहेछ यार। जस थोरै नेपाल जस्तै छ, थोरै नेपालको उयोभन्दा अलिकति फरक छ, नेपाली डिजाइनभन्दा थोरै फरक छ। र यहाँदेखि चाहिँ जस पुरै नेपाली भाइब दिने खालको टाइप रहेछ। यहाँदेखि चाहिँ ट्याक्कै कोसी जस्तो क्या, कन्टेनरहरू यहाँ बस्दो रहेछ। अनि यता तलतिर बजार छ, यता तलतिर बजार छ, ठुलो बजार यता हो, जान दिन्छ? जान दिन्छ अरे त यहाँनिर। यो चाहिँ हो रेलको फाटक है, यो हो रेल आउने जगमुनि इन्डियाबाट रेल आउने ठाउँ हो यो चाहिँ। अझ फाटक पनि तरियो इन्डियाको। रमाइलो लागिरहेको छ यार आज। यो फुल्ली इन्डिया। इन्डियामा म चाहिँ पुरै नेपाली बाइक लिएर चलिरहेको छु कि मजा भइरहेछ। पगाडेर चिट हानिदियो भने तन्ना भन्छ जहाँ बेला भने। लगभग आइसक्यो होला, म भित्रै निकै भित्र आइसकेको छु इन्डियाको। यो चाहिँ कोसी टार्गेट छ यो बाटो चाहिँ, मतलब कोसीको साइडपट्टि जाँदैछ। र आज पानी परेको छ है।
ए आउँदो रहेछ नेपाली नम्बर प्लेटहरू। जगमुनि भनेको त्यो बोर्डर उयसमा होइन रहेछ क्या, बोर्डरमा बथानाहा 1 किलोमिटर। है, ज्यादा नहीं है। इतना बड़ा बड़ा रास्ता मिल रहा है भाई इधर तो देखो। याहू, ये रास्ता तो एक ही जैसा है ना इंडिया का नेपाल का। बाटो चाहिँ जो सिमिलर छ नेपाल र इन्डियाको है। अब म लगभग झन्डै 16-17 किलोमिटरभित्र आइसकेको छु। पटना भन्ने ठाउँ हो यो इन्डियाको, पटना होइन है फेरि, पटना हो कि खै के भन्ने ठाउँ छ यहाँनिर। त्यहाँ अगाडि बजार छ अरे। सो त्यो बजारमा गएर कतिको सस्तो पाइन्छ होइन, एउटा यो बाइकको ट्याङ्की फेर्न पाइन्छ कि भन्ने हिसाबले जान आँटेको म चाहिँ। यति ठुलो ठुलो कन्टेनरहरू आएर बसिया छ कि यहाँनिर इन्डिया सामान लिन जान लाग्यो होला। येल्लो परिरहेछ, जान मिल्छ होला। आफ्नो देशभन्दा अर्काको देशभित्र आइसकिसकेपछि कहाँ कता के हो केही थाहा नै हुँदैन। मेरो चाहिँ बाइकमा दिल्ली जाने सपना छ। दिल्ली जाने, दिल्लीबाट पानीपत जाने, पानीपतबाट महल हेर्ने, महल हेरेर अनि फेरि आउने आगरा, आगरा हेर्ने, आग्राबाट ताजमहल हेर्ने, ताजमहलबाट अनि फेरि यता राधाकृष्णको गाउँ के भन्छ अयोध्या, अयोध्या जाने, अयोध्याबाट सर्र नेपाल आउने मेरो सपना छ। हेरौँ। यो चाहिँ हो इन्डियाको रोड है। लगभग म दिल्ली पुग्न आँटेँ। दिल्ली त होइन, बिहारकै हो, तर जोगमुनीबाट लगभग म धेरै तल आइसकेको छु। कहाँसम्म जान पाइन्छ होइन, त्यहाँसम्म जान्छु, त्यहाँबाट सर्लक्क फर्केर आइहाल्छु। म पनि मान्छे कमाल छु है, कहाँ हिँडेको मान्छे कहाँ चल्दिरहेको हुन्छ। चाहिँ रेलवे लाइन हो, यो चाहिँ रेलवेको वे हो, रेलवे हो। सिफा, सिफा के हो यसको मतलब? मैले चाहिँ क्यामेरा तल राखेको छु, त्यो भएको कारण रेलवे लाइन देखिएको छैन होला। म माथि सेट गर्छु यार यसलाई। मित्रहरू, रेल आइरहेछ है, म रेल देखाउँछु है त रेल। यो चाहिँ इन्डियाको कुन साइडबाट आएको थाहा छैन। गयो रेल। फिल्मी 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 टाइपमा रेल गयो, देख्नुभयो नि त इन्डियाको रेल। म चाहिँ अहिले जोगमुनि आएको छु है। जोगमुनिबाट अब त्यहाँ एकछिन एउटा बजार जान्छु, बजारबाट अनि म आफ्नो काममा जान्छु।